गणतन्त्रवादीहरूलाई चुनौती दिइराख्नु भएको छ, छानबिन गर सक्छ भने छानबिन गर भन्ने हुन्छ।
चुनौती दिएको हो, चुनौती दिएको हो, गर्नुहोस् छानबिन, फाइल खोल्नुहोस्, त्यसपछि छिनो पार्नुहुन्छ सबैको। खोल्नुहोस् फाइल, कहाँ कहाँ खोल्नुपर्छ खोल्नुहोस्, हत्कडी नै लगाउन मन छ भने पनि लगाउनुहोस्। अहिलेको सरकारलाई चुनौती भयो। जसले नेपाललाई नष्ट पार्न चाहन्थे, जसले नेपालमा आफ्ना भाटहरू मात्रै, बिकाउ मालहरू मात्रै, आफ्ना आफ्ना पपेट्सहरू मात्रै राख्न चाहन्थे, तिनीहरूले डिजाइन गरे र तिनीहरूले डिजाइन गरेर त्यो वंश नाश पारेको हो। एकैचोटि 9-10 जना दिपेन्द्र देखियो भन्ने कुराहरू पनि आएको हो कि होइन? मुखुन्डो बनाइयो कि बनाइएन? अर्कोले मुखुन्डो ल्याएर बनाएर ल्याएर मार्ने, अनि टाउका चाहिँ एउटा राजाको टाउका ल्याएर हालिदिने। छानबिन गर न त भन्छु हामी, तपाईँहरूले के हेरेर बस्नुहुन्छ? जब राजाले भन्नुभयो म माथि षड्यन्त्र भयो भन्दा मात्रै तपाईँहरूलाई छानबिन गर्ने जाँगर किन आएको? त्यत्रो वंश विनाश हुँदाखेरि सरकारको दायित्व हुन्छ कि हुँदैन? छानबिन सबैको गरौँ क्या। मदन भण्डारीको हत्यारा पनि हामीलाई डाउट छ, तिनीहरूलाई पनि हत्कडी लगाउन त। मदन भण्डारीको हत्यारा को भन्ने कुरो त पूर्व प्रधानमन्त्री केपी ओलीले त भनिहाल्नुहुन्छ नि, भन्नुहुन्न र? क्यान्टनमेन्टमा घोटाला गरेका छन् प्रचण्डले र मैले पार्टी छोड्न विवश भएँ भनेर बाबुरामको सार्वजनिक भोइस छ, यस उप छानबिन गरिनु पर्यो। प्रकाण्डले के भनेका छन्?
दुबईमा।
दुबईमा 41 अर्ब रुपियाँ प्रचण्डजीको छ, त्यो पैसा फिर्ता ल्याऊ भनेर सार्वजनिक हजारौँ मान्छेको बिचमा भनेको भोइस जिउँदो छ, जिउँदो, त्यसको कटिङ मसँग पनि छ। लोकमान सिंह कार्कीले सबै भ्रष्टाचारीहरूको फाइल तयार पारेको छ, एक कपी अहिले पनि जिउँदै उहाँसँग पनि छ। त्यो फाइल खोल्ने बित्तिकै हत्कडी त पहिला उहाँहरूलाई लाग्छ।
यतिखेर हामीसँग राष्ट्रिय प्रजातन्त्र पार्टीका स्वास्थ्य विभाग प्रमुख डाक्टर रामप्रसाद उप्रेती हुनुहुन्छ। यहाँलाई स्वागत छ सर।
हस्, धन्यवाद।
आराम हुनुहुन्छ?
हजुर, ठिक छ।
अब पूर्व राजा नागरिक अभिनन्दनको लागि देशका विभिन्न स्थानमा दौडधुपमा हुनुहुन्छ। त्यसै क्रममा उहाँले एउटा विषय, गम्भीर विषय, चर्चित विषय, भुल्नै नसकिने प्रकरण फेरि एकचोटि उब्जाइदिनु भयो अथवा त्यो विषयमा बोलिदिनु भयो। दरबार हत्याकाण्डबारे चाहिँ भ्रम फैलाइयो, हाम्रो परिवारको सदस्यहरूको बदनाम गर्ने कोसिस गरियो भनेर भन्नुभयो नि। अनि त्यस पछाडि प्रचण्डले पनि त्यसको काउन्टर स्वरूप बोल्नै नआउने कुरा बोले, एकपटक फेरि यो छानबिन हुन्छ भनेर भन्नुभएको छ। के चाहिँ यहाँको विचार के हो? भ्रम फैलाइएको हो, बदनाम गरिएको हो कि त्यो घटना साँच्चीकै घटेको थियो र मान्छेले आशंका गर्नु स्वाभाविक हो?
यसमा चाहिँ के छ भनेदेखि आजभन्दा पहिला पनि राजाले के भनेको हो भने यस विषयमा अथवा कुनै विषयमा नेपालमा ढुङ्गा पनि बोल्ने दिन आउँछ सम्म भनेको स्थिति थियो एकातिर। अर्कातिर त्यो नारायण हिटीमा जुन दरबार हत्याकाण्ड भएर वंश विनाश गरियो त्यो राष्ट्रिय र अन्तर्राष्ट्रिय पुरा निकै लामो डिजाइन, निकै लामो प्र्याक्टिसपछि भएको घटना हो त्यो। अनि घटना घटाउने अरू, अनि बाँचेको उहाँलाई उहाँका टाउकामा हालिदिए र उहाँले मैले होइन भन्नसम्म पनि वंश विनाश भएको छ रुन पनि पाउनु भएन, वंश विनाश भएको छ यस्तो होइन भन्न पनि पाउनु भएन। एकोहोरो भोलिपल्टैतिर कान्तिपुरमा चाहिँ उतापट्टि बाबुरामजीको लेखहरू पहिले लेखेर रेडी भइराखेको यस्तो खालको कुरा पनि आयो। अनि त्यो भएको हुनाले अब उहाँले चाहिँ म माथि आरोप लाग्यो भन्न पाउनुहुन्छ, त्यो उहाँको नैसर्गिक अधिकार हो। उहाँले जम्मा त्यति भनेको, म माथि मिथ्या आरोप लागेको हो, मेरो परिवारलाई त्यत्रो दुःखद घटना भयो, हामी आफै मर्माहित भइराखेको बेलामा यस्तो खालको आरोप लाग्यो, दुराशयपूर्ण आरोप लाग्यो भनेर उहाँले त्यो कुराहरू पब्लिकमा सेयर गरिदिनु भयो र गभर्मेन्टको पनि ध्यान आकर्षण गराउनु भयो। त्यो गराउनु त राम्रो कुरा हो नि त। सरकार आफैले म त चाहन्छु, किनभने जसले आरोप लगाएका छन्, विशेष गरी पछिल्ला दिनहरूमा जो बुरुक बुरुक उफ्रिँदै कहिले कुसको भन्छन्, कहिले के भन्छन्, कहिले के भन्छन्, उहाँलाई त 2/3 मेजोरिटी दिएको थियो। त्यस्तो साह्रो उहाँलाई सकिसकेको जस्तो लागेको थियो भने फाइल खोलेर इन्भेस्टिगेसन गर्न सक्नु पर्थ्यो। त्यस्तै गरेर प्रचण्डजी पनि त्यही 2/3 वालैमा झन्डै हुनुहुन्थ्यो। अहिले पनि मुलुकको प्रधानमन्त्री हुनुहुन्छ, सबै दल विशेषहरू उहाँहरू मिलेकै हुनुहुन्छ, घाँटी उहाँहरूको जोडिएकै छ भ्रष्टाचार गर्ने र मुलुक लुट्ने कुरामा चाहिँ, भ्रष्टाचारी जोगाउने कुरामा चाहिँ मिल्नु भएको छ। अहिले पनि तपाईँहरू सबै मिल्नु न त, पुलिस प्रशासन तपाईँहरूकै छ, सबै कुरा पहुँच ब्युरोक्रेसी तपाईँहरूकै हातमा छ, तपाईँहरू बुद्धिमान पनि हुनुहुन्छ। त्यसकारण तपाईँहरूले फाइल खोल्नु, तपाईँहरूलाई चाहिँ फाइल खोलेर को हो भन्ने कुरा नेपाली जनतालाई चाहिँ तपाईँहरूले भन्नु पर्यो, प्रमाणसहित अन्दाज गरेर उसले हानो यसले हानो। अहिले भन्छन् दिपेन्द्रले त मारेको होइन भन्ने खालको केपी ओलीको पनि कुराहरू आइराखेको छ। अब यतापट्टि कालो पदार्थ खाएको थिएन भन्ने कुरा आएको छ उपेन्द्र देवकोटाको रिपोर्टमा, उसले के खाएकै छैन, उसैले मारेको भनेर उसलाई पहिला मारियो, वंश विनाश गरियो कि के भयो? हामीलाई लाग्छ यो कुरा मदन भण्डारीसँग जोड्नुपर्छ।
सर जस्तो नि कतिपय मान्छेले चाहिँ शङ्का पनि गर्छन् क्या पूर्व राजा ज्ञानेन्द्र शाहमाथि पनि आफ्नै दाइको वंश विनाश गरेर सत्ता हत्याको अथवा राजकीय सत्ता उहाँले हत्याको भन्ने पनि आरोप लगाउँछन् नि, त्यसकै स्वरूप त उहाँले स्पष्टीकरण दिनुभयो।
त्यो शङ्का त उब्जाइयो नि त, होइन? उहाँले अब वंश विनाश भएपछि कोही न कोही बस्नु पर्थ्यो होला, त्यो एउटा नर्मल प्रोसेसबाट गएर सिंहासन खाली रहेन। 3.5 वर्षको उमेरमा पनि उहाँ सिंहासनमा बस्नुभएको हो। उहाँले रहर गरेर मलाई सिंहासनमा राखिदिएन भनेर राणालाई भनेको होइन। कालखण्ड परिस्थितिले गर्दाखेरि पहिलोचोटि उहाँ राजा त्यसै हुनुभएको हो र मुलुक जोगाउनु भएको हो। तपाईँकै इन्टरभ्यूमा मैले उहाँको कारणबाट मुलुक जोगिएको छ मैले भनिसकेँ। दोस्रोचोटि वंश नै विनाश भयो, त्यसपछि परिस्थितिले उहाँ त्यहाँ बस्न बाध्य हुनुभयो, होइन? अब त्यतिखेर उहाँले एउटा, त्यतिखेर त गिरिजाप्रसाद कोइराला नै प्रधानमन्त्री हुनुहुन्थ्यो, उहाँहरूकै हातमा सत्ता थियो, शासन थियो, सबै थोक थियो। त्यत्रो वंश विनाश भइराखेको छ भने उहाँहरूले चाहिँ किन एक्टिभली, प्रधानमन्त्री आफै एक्टिभ भएर चाहिँ लाग्न पनि सक्नुहुन्थ्यो। त्यतिखेर अब राणा भारको उसमा एउटा आयोग बनाइएको पनि थियो, पार्टीकै महासचिवलाई ल्याएर ल तपाईँहरू बसेर इन्भेस्टिगेसन गरिदिनुहोस् र छिनोफानो गरिदिनुहोस् भन्दाखेरि माधव नेपालजीले होइन म बस्दिनँ भनेर उहाँले छोडिदिनु भयो। किनभने त्यो एउटा अन्तर्राष्ट्रिय खेल हो। म पटक पटक भन्छु, जसरी मदन भण्डारीलाई राष्ट्रियताको अडान थियो मदन भण्डारीको कारणले, त्यसकारण उहाँले ज्यान गुमाउनु पर्यो, उहाँको खोजी नीति भएन। त्यसै गरेर त्यही शक्तिले मैले भन्दै गर्छु, जब खम्पा विद्रोह उहाँले खम्पा विद्रोह दबाउनु भयो, जब उहाँले शान्ति क्षेत्रको प्रस्ताव ल्याउनु भयो र नेपाललाई अटल बनाउने र साँच्चीकै विश्वमा एउटा शान्ति क्षेत्र बनाउने खालको र विश्वभरि परिचित गराउनु भयो नेपाललाई, त्यसपछि शक्तिहरूलाई जसले नेपाललाई नष्ट पार्न चाहन्थे, जसले नेपालमा आफ्ना भाटहरू मात्रै, बिकाउ मालहरू मात्रै, आफ्ना आफ्ना पपेट्सहरू मात्रै राख्न चाहन्थे, तिनीहरूले डिजाइन गरे र तिनीहरूले डिजाइन गरेर त्यो वंश नाश पारेको हो। डिजाइन पुरै भएको छ। अब अर्जुन ग्यावलीको रिफरेन्स लिने हो भने चाहिँ तात्कालीन सेनापति प्रज्वल शमशेरको पनि नाम उहाँले किटानी गर्नुभएको छ, किटानी गर्नुभएको छ र उहाँले चाहिँ इभिडेन्सको आधारमा किटानी गर्नुभएको छ। त्यसकारण उहाँ अहिले कता हुनुहुन्छ, उहाँको इन्भल्भमेन्ट थियो कि थिएन, त्यस्तै गरेर उताबाट आएका सैनिकहरू भक्तपुरमा ट्रेनिङ लिएका थिए कि थिएनन्, एकैचोटि 9-10 जना दिपेन्द्र देखियो भन्ने कुराहरू पनि आएको हो कि होइन, मुखुन्डो बनाइयो कि बनाइएन, अर्कोले मुखुन्डो ल्याएर बनाएर ल्याएर मार्ने, अनि टाउका चाहिँ एउटा राजाको टाउका ल्याएर हालिदिने, अनि मैले गरेको होइन, म माथि षड्यन्त्रपूर्वक झुटो आरोप लगाइयो भनेर
मान्छेले किन शङ्का गरे? नेताले आरोप लगाएको होइन क्या, सर्वसाधारणमा पनि त्यो खालको एउटा आशंका छ क्या, पूर्व राजाले नै कतै आफ्नै परिवारको सदस्यहरूलाई वंश विनाश गरेर सदस्यहरूको चाहिँ हत्या गरेर आफै राजा बन्नेका त होइनन् भन्छन् क्या मान्छेले।
होइन, त्यो खालको अवस्था नै त्यसरी। यो कुरा चाहिँ के हुन्छ भने नेताहरूले पार्टीगत रूपबाट त फलानो फलानो भन्दैनन्, तर कार्यकर्ताहरूमा र जनताहरूमा भ्रम सिर्जना गरिदिए क्या। यहाँ चाहिँ मिडिया नेसनल
कसरी भ्रम सिर्जना भयो सर? किनभने सुन्नु न, 58 साल जेठ 19 गतेको दरबार हत्याकाण्ड भयो नि त, त्यतिखेर उहाँ सायद यहाँ हुनुहुन्न थियो, आउट अफ भ्याली हुनुहुन्थ्यो।
हजुर,
कसैले भन्छन् नेपालगञ्ज, कसैले भन्छन् पोखरातिर हुनुहुन्थ्यो भन्ने पनि छ होइन। के हो त्यो त पूर्व राजा ज्ञानेन्द्र शाहलाई नै थाहा होला अथवा उनका नजिकका मान्छेलाई थाहा होला। त्यस बेला उहाँ नहुनु भई त्यो घटना घटिसकेपछि केही समयलाई बेहोस अवस्थामा छन् भनेर वीरेन्द्र दिपेन्द्र शाहलाई पनि राजा घोषणा गरिनु, तर राजा घोषणा गरिए तापनि काम कारबाही उहाँले नै गर्नु, त्यस पछाडि उहाँ राजा घोषित हुनु, राजा घोषित भएर पनि यस उप छानबिन गर्ने चासोहरू नदेखाउनु, छानबिन नगर्नु, तथ्य सत्य बाहिर नल्याउनु, यसले पनि त मान्छेले त शङ्का गर्न पायो नि, होइन र भने?
होइन, शङ्का जसले जसरी गरे पनि भयो, 10 थरी मान्छेका 10 थरी शङ्का आशंका हुन्छन्, यस्तो कुरामा देखिएको छैन, सुनेको भर हो। अनि आफ्ना आफ्ना अड्कलबाजी हुन्छन्, आफ्ना आफ्ना अड्कलबाजी हुन्छन्। यो केसमा अहिलेसम्म अब यो रिपोर्टहरू हेर्दाखेरि पनि अब यतापट्टिको कसैले भन्छन् कालो पदार्थ खाएको थियो भन्छन्, यतापट्टि पोस्टमार्टम त्यो जाँच्ने डक्टर जसले गरेको उपेन्द्र देवकोटाले कालो पदार्थहरू केही पनि खाएको छैन, होसैमा थिए भने जस्तो कुरा गर्छन्। उपचारको क्रम जारी भइराखेका अवस्थामा त परिस्थितिले पनि त राजगद्दीमा त राजा राख्नु पर्यो, खाली राख्न त पाइएन सिंहासन, त्यो परिस्थिति उब्जियो। अब पछि मृत घोषणा गरिसकेपछि पनि गद्दी खाली राख्न मिल्दैन, त्यसकारण त्यो परम्परा अन्तर्गत उहाँ पुग्नुभयो। अब के भयो मान्छेलाई भने यसैले गरो उसैले गरो भनेर शङ्का उब्जाउने एउटा खालको खेल भयो। तर खेल थियो अरूको, खेल थियो सेनाका केही र विदेशीहरूको खेल थियो यहाँनिर।
सर अब सुन्नु न, दरबार होइन त सबैभन्दा सुरक्षाको मामलामा एकदमै चुस्त दुरुस्त ठाउँ हो नि होइन, सबैभन्दा सुरक्षित ठाउँ कहीँ कतै थियो भने दरबार थियो।
हजुर
तर त्यही दरबारमा त्यत्रा परिवारका सदस्यहरूको मृत्यु हुँदाखेरि एकपक्षीय रूपमा उहाँहरूमा मात्र चोटपटक लाग्नु, उहाँहरू मात्र मृत्यु हुनु, अरू अरू सदस्य त्यहाँ सेना, प्रहरी, एडिसी लगायत मान्छेहरू चाहिँ कोही घाइते नहुनुले चाहिँ के बताउँछ?
सुन्नु, तपाईँलाई म प्रष्ट पार्ने कुरो बुझाइदिन्छु, तपाईँले यो कुरो एज it इजै राखिदिनु। त्यसमा गोली लागेको छ अहिलेको रानीलाई, त्यो गोली पनि झिकेको छ कि छैन, बाँच्नु भयो भन्ने कुरा एउटा भयो।
हो।
अर्को कुरो तपाईँले एडिसी भन्नुहुन्छ, त्यो दिनको त्यही दिन पार्टिकुलर त्यही दिनको एडिसी भनेको सुन्दर प्रताप राणा, उहाँ चाहिँ मेरो भाउजूको दाजु, उहाँको बहिनी चन्द्रकुमारी राणा मेरो जेठो दाजु जयप्रसाद उप्रेतीले बिहे गरेको, मेरो भाउजूको कान्छो दाजु, उहाँ राजा वीरेन्द्रको 18-20 वर्षदेखि एडिसी हुनुहुन्थ्यो। अनि पछि मैले दाजुलाई पनि सोधेँ, दाजु के भएको तपाईँले त, उहाँले नि हो राजा वीरेन्द्रलाई त्यो सिसा भित्र गोली चलेको आवाज चलेको सुनेपछि फुटाएर, सिसा फुटाएर भित्र पसेर बोकेर गाडीमा हालेर छाउनीमा पुर्याउने उहाँ नै हो। त्यो सिस्टम त्यहाँ के हुँदो रहेछ भने राजपरिवारको भोज चलिराखेको बेलामा इभन बडी त्यो एडिसीले पनि बाहिरै बस्नु पर्दो रहेछ, परै सर्टेन डिस्टेन्समै बस्नु पर्दो रहेछ, त्यो छेउछाउमा पनि बस्न मिल्दो रहेछ त्यो रोयल फ्यामिली बसेको बेलामा। त्यसकारण एडिसीले त्यहाँ प्रोटेक्ट गर्ने कुरो र आँखाले प्रष्ट देख्ने कुरो थाहा पाउनु भएन। अब त्यहाँभित्र कतिसम्म पेनिट्रेसन भएको रहेछ भने राजाले कुनै भनेको कुरा, कुनै विशेष मान्छेलाई भनेको कुरा, यो कुरा चाहिँ नभन्नु है भनेर सुरक्षा निकायहरूलाई भनेको कुरा पहिला इन्डियन एम्बेसीमा पुग्दो रहेछ। हाम्रा मुलुकका प्रधानमन्त्री र मन्त्रीहरूलाई त्यो कुरो थाहा हुँदो रहेछ, पहिला इन्डियन एम्बेसीमा चाहिँ पुग्दो रहेछ। भनेपछि त्यहाँभित्र त्यस्तो खालको पेनिट्रेसन पनि रहेछ। भनेपछि सबै कुरा डिजाइन, त्यत्रो पेनिट्रेसन त रहेछ भनेपछि त त्यहाँभित्र बसेर त हरेक किसिमको डिजाइन गरियो नि त, को कतिखेर आउँछ, को कतिखेर कहाँ गएको छ, कुन बेलाको कस्तो खालको परिस्थिति पार्ने, कसको टाउकोमा हाल्दाखेरि चाहिँ सुरक्षित होइन्छ भन्ने खालको कुरा ल्याए। त्यसपछि के भयो भने जब उहाँ सिंहासनमा बस्नुभयो र राष्ट्रिय र अन्तर्राष्ट्रिय मिडिया लगायत यस्तो खालको साइकोलोजी पारियो कि उसले मारेको भन्ने पारियो, मार्ने छन्, डिजाइन गर्ने छन् अरू, तर टाउकामा थोपारियो उहाँको।
कसरी
अब उहाँले म माथि षड्यन्त्र भयो, म माथि अन्याय भयो मेरो परिवारमाथि भन्नुभयो त सरकार अहिले तपाईँ हुनुहुन्छ, खोज्नु न त, यतिका वर्ष तपाईँ के हेरेर बस्नुभएको थियो? तपाईँको हातमा सत्ता छ त, 15-20 वर्षदेखि त तपाईँकै हातमा सत्ता छ त, झन्डै 2/3 मेजोरिटीकै हातमा सत्ता छ त।
छानबिन गर भन्नुहुन्छ?
माधव छानबिन गर न त भन्छु हामी, तपाईँहरूले के हेरेर बस्नुहुन्छ?
जब राजाले भन्नुभयो ममाथि षड्यन्त्र भयो भन्दा मात्रै तपाईँहरूलाई छानबिन गर्ने जाँगर किन आएको? त्यत्रो वंश विनाश हुँदाखेरि सरकारको दायित्व हुन्छ कि हुँदैन आफै स्वतःस्फूर्त रूपबाट दरबार हत्याकाण्डको छानबिन गर्ने भन्ने?
सर भोलि छानबिन गर्ने हो भयो, छानबिन गरियो भने त फेरि पूर्व राजालाई नियन्त्रणमा लिएर हतकडी लगाएर भित्र चिसो ठाउँमा राख्नु पर्ला नि।
होइन, हो होइन, छानबिन गर्ने क्रममा छानबिन सबैको गरौँ न, छानबिन सबैको गरौँ क्या। मदन भण्डारीको हत्यारा पनि हामीलाई डाउट छ, तिनीहरूलाई पनि हत्कडी लगाउँ न त। मदन भण्डारीको हत्यारा को भन्ने कुरो त पूर्व प्रधानमन्त्री केपी ओलीले त भनिहाल्नुहुन्छ नि, भन्नुहुन्न र? किनभने उहाँले पहिल्यै के भन्नुभएको छ भने मदन भण्डारीको हत्यारा हामी चिन्छौँ भनेको हो। त्यो चिन्नुहुन्छ भने त्यो मान्छे को हो? त्यसै अर्थमा अब छानबिनको क्रममा सबै फाइलहरू खुलुन्, हामी त्यो चाहन्छौँ। किनभने मदन भण्डारीलाई मार्ने सक्ने र राजा वीरेन्द्रको वंश विनाश गर्ने एउटै शक्ति हो भन्ने मलाई लाग्छ र धेरै नेपालीलाई लाग्छ पनि, र वास्तविक कुरो चाहिँ त्यही नै हो।
सुन्नु न, तपाईँहरू चुनौती अहिलेको सरकारलाई अथवा गणतन्त्रवादीहरूलाई चुनौती दिइराख्नु भएको छ, छानबिन गर्न सक्छौ भने छानबिन गर भन्दै हुनुहुन्छ।
फेरि चुनौती दिएको हो, चुनौती दिएको हो, गर्नुहोस् छानबिन, फाइल खोल्नुहोस्, त्यसपछि छिनोफानो हुन्छ सबैको। खोल्नुहोस् फाइल, कहाँ कहाँ खोल्नुपर्छ खोल्नुहोस्, हत्कडी नै लगाउन मन छ भने पनि लगाउनुहोस्। अहिलेको सरकारलाई चुनौती भयो, छिनोफानो हुन्छ। त्यसपछि तपाईँको पक्षमा जनता छन् कि राजाको पक्षमा जनता छन्, नेपाली जनता कतापट्टि छन् भन्ने कुरो अहिले निक्लिन्छ।
पक्ष विपक्षमा किन जाने, निष्पक्षमा जाने हो नि होइन भने भोलि हेर्नुहोस् है, भोलि तपाईँले अहिले चुनौती दिइराख्नु भएको छ गणतन्त्रवादीहरू अथवा यो सरकारले हिम्मत छ भने सत्य त्यति छानबिन गर्न सक्छौ भने छानबिनका क्रममा दायरामा ल्याउनु परेको खण्डमा पूर्व राजा ज्ञानेन्द्र शाहलाई पनि हतकडी लगाएर छानबिन गर भन्ने भने पनि भोलि तपाईँहरू सडकमा त आउनुहुन्न,
हो, त्यसकारण त गर्नु न त। होइन,
बदनाम गरियो, अझ बढ्ता बदनाम गरियो भनेर।
सुन्नु सुन्नु सुन्नु, सिधै कुरो। सबैभन्दा पहिला अहिलेसम्म छानबिन गरिएन किन, त्यसको एन्सर चाहिँ उहाँहरूले दिनुपर्छ।
छानबिन त पूर्व राजा सत्तामा हुँदा किन छानबिन गर्नु भएन? उहाँ होइन राजा बन्नुभएको वीरेन्द्रको हत्या पछाडि 61 सालमा कु गर्ने पूर्व राजा ज्ञानेन्द्र शाह होइन, प्रधानमन्त्रीलाई अपदस्थ गरेर शेरबहादुर देउवालाई।
हो, उहाँ छानबिन बनाउँदाखेरि सुन्नु, तपाईँले त्यसो भए सुन्नु, सुन्नु, तपाईँले अब चाहिँ अझै प्रश्न कुरा बुझ्नु।
अनि त्यति बेला चाहिँ किन छानबिन नगरेर सत्य तथ्य कहाँ निकाल्न केले रोकेको थियो भन्नुहोस् त?
आयोग बनाएको हो कि होइन? त्यो आयोग बनाउँदाखेरि त तपाईँलाई त्यसो भए यो कुराको बारेमा थाहै रहन्छ। त्यतिखेर आयोग बनाइयो कि बनाइएन?
आयोग बनायो, सुन्नु न, आयोग तीन दलीय तीन सदस्यीय आयोग बनाइयो।
सुन्नु न, सुन्नु न, आयोग बनाउँदाखेरि
तीन सदस्यीय आयोग बनाउँदाखेरि माधव कुमार नेपाल बस्न मान्नु भएन अथवा पार्टीको बैठकले नबस्ने निर्णय गर्यो।
किन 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 हो किन त होइन?
त्यस पछाडि प्रधान न्यायाधीश केशव प्रसाद,
प्रधान न्यायाधीशलाई र पार्टीको महासचिवहरूलाई र दल विशेषको नेताहरूलाई ल्याएर बोलाउनु भन्दा शक्ति अर्को कसलाई ल्याउनु पर्थ्यो?
सुन्नु न, त्यतिखेर छानबिन समिति बनाऊ 3 सदस्यीय।
त्यतिखेरै भन्नु पर्थ्यो। सुन्नु न, तपाईँले सुन्नु पहिला। त्यतिखेरै हामीलाई चित्त बुझेन, अन्तर्राष्ट्रिय जगतबाट विशेषज्ञ ल्याऊ भनेर सरकारले भन्न सक्थ्यो। त्यतिखेरै माधव कुमार नेपाल बसेर म चाहिँ यसमा लाग्छु लाग्छु, मलाई दबाब हुनु हुँदैन भनेर खोज्न सक्नु पर्थ्यो। त्यसो केही गर्नु भएन। माधव कुमार नेपालले र एमाले त्यतिखेर छानबिनको आवश्यकतै ठानेन। भइगयो त्यतिखेर त ठानेन अरे, राजा राजै थिए अरे। पछि त उहाँहरूको हातमा सत्ता आयो नि त, पूर्ण बहुमतको सत्ता आयो।
ठिक छ त,
राजालाई नागार्जुन पठाएपछि त उहाँहरूको हातमा सत्ता छ, किन खोज्नु भएन?
ठिक छ त। त्यतिखेर पनि छानबिन समिति बनाएको थियो, 3 सदस्यीय छानबिन समिति बनाउने निर्णय भएको थियो। तर माधव कुमार नेपालले त्यस बेला उहाँ महासचिव हुनुहुन्थ्यो, पार्टीको निर्णयको कारणले गर्दाखेरि उहाँ ब्याक हुनुभयो। 2 सदस्यीय छानबिन समिति तत्कालीन सभामुख राणाबाट र तत्कालीन प्रधान न्यायाधीश केशव प्रसाद उपाध्याय होइन त, दुईजनाको छानबिन समितिले गरेको प्रतिवेदन त सार्वजनिक आधिकारिक प्रतिवेदन त फेरि के छ भन्ने यहाँलाई पनि थाहा छ होला। त्यही हो त, दिपेन्द्रले चाहिँ लागु पदार्थ अथवा लागु औषध खाएरै गोली चलाएर सदस्यको हत्या गरे हो त, त्यसमा विश्वास छ?
होइन, छैन।
अनि
विश्वास किन छैन भने एक त उसले चाहिँ त्यो वंश विनाश गर्ने नेचरै होइन। अर्को कुरो त्यता 3-4वटा राइफल साइफल के के गरेर गर्ने कुरो पनि आएन, त्यत्रो मान्छेलाई मासाकार गर्ने कुरो पनि आउँदैन। त्यतिखेर अर्को पनि के रिपोर्ट आएको छ भने दिपेन्द्र जस्तै देखिने 11-12वटा मुखुन्डाहरू चलिरहेको थियो अरे त्यहाँ, दिपेन्द्रै जस्तो देखिने भनेपछि त्यो मुखुन्डा बनाइयो र त्यो भक्तपुरतिर हामी के सुन्दैछौँ भने अमेरिकन सेनाहरू आएर, यसमा तपाईँले एकचोटि हेर्न तपाईँलाई म रिक्वेस्ट गर्छु, अर्जुन ग्यावालीजीको एउटा पुस्तक तपाईँले अहिले नै हेर्नु, आजै गएर हेर्नु, यो ब्रोडकास्ट गर्नुभन्दा अगाडि, र सत्य र तथ्य कुराहरू बुझ्नु। एकचोटि तात्कालीन प्रधान सेनापतिसँग इन्टरभ्यू लिनु पर्यो र उहाँलाई खडा गर्नु पर्यो। त्यो बेलामा तपाईँको रोल के थियो, तपाईँले उत्तर ढोकातिरमा बसेर ककललाई फोन गर्नुभएको छ, कुरा सिरियस छ। उहाँले उत्तर ढोकामा बसेर त्यतिखेरै ककसलाई ठाकठुक ठाकठुक फोन गरेर काम भयो भनेको छ अरे। भनेपछि त्यो वंश विनाश गर्ने शक्ति बाहिर छ। त्यो प्रज्वल शमशेर भन्ने जुन त्यतिखेरका तात्कालीन प्रधान सेनापति हुनुहुन्थ्यो, उहाँमाथि अम्लो उठेको छ, उहाँ भागेर अर्कोतिर जानुभएको छ, मर्नुभयो कि बाँच्नुभयो मलाई थाहा छैन। बाँच्नु भएको छ भने प्रचण्डजीलाई अहिले पनि म सम्माननीय प्रधानमन्त्रीज्यूलाई तपाईँले साँच्चीकै फाइल खोल्ने हो भने तपाईँले उहाँलाई झिकाउनुहोस्, अमेरिकै जानु पर्यो भने पनि जाने, इन्टरपोल लाउनु परे पनि पर्ने, फाइल खोल्नुहोस् न, ती इतिहास बनाउनुहोस्। र यसै गरी सुन्नु,
सर, त्यतिखेरको जे आधिकारिक प्रतिवेदन सार्वजनिक भएको छ नि, यसमा यहाँको पनि विमति छ है, पत्याउनुहुन्न होइन त?
म त्यो
अनि त्यो विमति रहेको त्यो आधारहीन मान्छेले जनताले कसैले पनि नपत्याउने त्यो प्रतिवेदन चाहिँ किन सार्वजनिक भएछ, अथवा त्यस उप फेरि थप छानबिन किन भएन रहेछ? फेरि त्यस लगतै पूर्व राजा ज्ञानेन्द्र शाहले नि पशुपतिमा राजकीय अन्त्येष्टि हुँदाखेरि शाही सन्देशमा चाहिँ के भन्नुभएको थियो रहेछ भने स्वचालित हतियारहरू पड्किएर यो घटना घटेको रहेछ भन्नुभएको रहेछ।
हो त्यो चाहिँ सुन्नु
उहाँको मुखबाट त्यो आयो फेरि।
होइन, अब उहाँ त त्यहाँ हुनुहुन्न, अब रिपोर्टले जे भन्यो त्यस्तै टाइपको उहाँले भन्ने हो। उहाँको काम भनेको आयोग बनाइदिने थियो, आयोग उहाँले सर्वोच्च आयोग बनाइदिएकै हो, प्रधान न्यायाधीश राखिदिएकै हो, प्रतिपक्षको महासचिवलाई नै राखिदिएकै हो, राणाभाटलाई राखिदिएकै हो। त्यसै गरेर अरू जो जो बस्न चाहन्थे हामी बस्छौँ भनेर उनीहरूले मागेको भए तिनीहरूलाई पनि उहाँले राखिदिने नै हुन्थ्यो र साँच्चीकै इन्भेस्टिगेसन गर्न खोजेकै हो। एकातिर तपाईँ आफै सम्झिनु न, तपाईँको घरको सबै मान्छेलाई मारिएको छ, वंश नै विनाश गरिएको छ, तपाईँको मनस्थिति कस्तो हुन्छ त्यो बेलामा? रुन पनि पाइँदो रहेछ राजा भइसकेपछि, रुनसम्म पनि नमिल्ने रहेछ राजा भइसकेपछि। भनेपछि त्यो एउटा विकट स्थिति थियो। उहाँले बनाउनु भयो, उहाँले बनाएको आयोगमा चित्त बुझेन भने दल विशेषको हातमा पछि जब सत्ता आयो त्यसपछि त उहाँहरूसँग प्रशस्त मौका थियो त फाइल खोल्ने। किन फाइल खोल्न, किन चाहिँ उहाँहरूले आयोग बनाउने धृष्टता गर्नु भएन? मदन भण्डारीको हत्यारा खोज्ने धृष्टता किन भएन?
सर, अब
किनभने म अहिले पनि भन्छु त्यो एउटै शक्तिले मारेको छ दुइटैलाई।
त्यो शक्ति भने चाहिँ कुन हो, के हो?
त्यो शक्ति भनेको नेपालमा चलखेल गराउने जुन शक्तिले यहाँ खम्पा विद्रोह गराउन खोज्दै थियो त्यो शक्तिको प्रत्यक्ष छ। जुन शक्ति अहिले नेपालमा एमसिसी भित्र्याउन खोज्दैछ त्यसका पपेट्सहरू पनि यहाँ छन्। एउटा त्यो। अर्को कुरो जसले नोइडातिर टुङ्गेको टुङ्गै
आउट गर्छन् नि त मान्छेले, हत्या त्यत्रो परिवारको वंश विनाश भयो, त्यस पछाडि उहाँ राजा बन्नुभयो, राजा बनेपछि पनि यस उप छानबिन गर्ने, सत्य तथ्य छानबिन गर्ने कोसिस गरे जस्तो देखेन मान्छेले, देखेनन् क्या।
होइन, अहिले किन कुरो उठ्यो त? सुन्नु सुन्नु न सुन्नु सुन्नु न सुन्नु, यतिका 15 वर्षदेखि 16 वर्षदेखि उहाँहरूको हातमा पूर्ण शासन सत्ता छ, राजा त जङ्गलमा छन्। त त्यो बेलामा चाहिँ उहाँहरूले चित्त नबुझेको थियो,
त्यत्रा 5-6 वर्षसम्म सत्ता सञ्चालन गर्दाखेरि उहाँले गर्न सक्नु भएन, अब कसरी गर्न सक्नु?
बनाएको थियो त, आयोग दिएकै थियो त, आयोगको त रिपोर्ट त आयो त, चित्त नबुझे भन्नु नि त दल विशेषले यो आयोगमा हाम्रो चित्त बुझेको छैन है, हामी फेरि आयोग छलफल गर्छौँ भनेर बोल्नै नसक्ने चुइक्क किन परे दलहरू भन्दा कतै दलहरू पनि इन्भल्भ छन् कि, गिरिजा बाबुलाई थाहा थियो कि, प्रचण्डजीलाई थाहा थियो कि, केपी ओलीलाई पनि थाहा थियो कि भन्ने कुरा चाहिँ आएको छ अहिले।
अब नि सर
त्यसकारण यो छानबिन गम्भीरतापूर्वक होस् र छानबिनको कुराहरू अब एकचोटि त्यो लेभलको छानबिन भयो भने हामी त्यसपछि चाहिँ बल्ल ढुक्क हुन्छौँ कि अब नेपालमा सबै फाइल खुल्छन्, क्यान्टोनमेन्टको फाइल पनि खुल्छ खुल्छ। किनभने प्रचण्डजीको भोइस नै म तपाईँलाई दिन्छु, तपाईँसँग पनि होला। त्यतिखेर उहाँले आफ्नो, हामी त त्यही 7-8 हजार मात्रै थियौँ, तर मैले अनमिन आएका बेलामा स्वाट्टै 35,000 भने, अनि अनमिनले चाहिँ घटाएर हामीहरूलाई चाहिँ 20,000मा मैले ल्याएँ।
होइन त्यो त
यो हो नि तरिका भनेको उहाँको भोइस छ एक। अर्को कुरो छानबिनको फाइल खोल्छौँ अब हामी सबैले, फाइल खोलौँ खोलौँ सबैको। त्यसपछि क्यान्टोनमेन्टमा घोटाला गरेका छन् प्रचण्डले र मैले पार्टी छोड्न विवश भएँ भनेर बाबुरामको सार्वजनिक भोइस छ, यस उप छानबिन गरिनु पर्यो। प्रकाण्डले के भनेका छन्, दुबईमा 41 अरब रुपियाँ प्रचण्डजीको छ, त्यो पैसा फिर्ता ल्याऊ भनेर सार्वजनिक हजारौँ मान्छेको बिचमा भनेको भोइस जिउँदो छ, जिउँदो, त्यसको कटिङ मसँग पनि छ।
दुबईमा
उहाँले पनि स्पष्टीकरण दिनु पर्यो, भन्न पाइँदैन, आरोप लाउन पाइँदैन, आरोप लगाएपछि पुष्टि हुनु पर्यो, रिस साध्ने हिसाबले गर्नु हुँदैन।
सर सर
अब सुन्नु, उहाँहरूका हातमा यतिका दिनसम्म सत्ता हुँदाखेरि छानबिनमा उहाँहरूलाई टाउको दुखेन, कुनै पनि छानबिन अहिले साँच्चै भन्नुहुन्छ भने गिरिबन्धु टी स्टेटको छानबिन सुरु गरिहाल्नु पर्थ्यो, सुन प्रकरणको टुङ्गो लगाइहाल्नु पर्थ्यो। अब यतातिर गृहमन्त्रीहरू प्रधानमन्त्रीहरू नै इन्भल्भ छन् भन्ने कुराहरू पनि सुन प्रकरणमा उठेको छ, यसको पनि छानबिन हुनु पर्यो। अब छानबिन हुँदाखेरि सबै कुराको, अनि यो पछिल्लो दिनमा चाहिँ किन उठ्यो त यो कुरा भन्दा जब राजा देशैभरि हिँडिसकेपछि
भन्न खोज्नुभएको गाउँघरतिर त्यो नालीबाली खेतबारीतिर त्यो राख्छ नि मुर्कुटा, मुर्कुटा भन्न खोजे होला नि
होइन होइन, कुशको कुरा गरौँ भने कुश राम्रो हो, होइन होइन, कुश भनेको र पराल भनेको फरक छ।
त्यो कुश त राम्रो हो, परालको पनि बनाउँछन् नि
मुर्कुटा भनेको परालको बनाउँछन्, कुशको पराल मुर्कुटा बनाउँदैनन्। त्यो चाहिँ पवित्र चिजको लागि मात्रै कुश शब्द, तिल शब्द, तिलानी पानी भन्छ नि, जल कुश तिल जौ ल्याउ भन्छ। हाम्रो सनातनमा त्यो आउँछ। म त सनातन प्रेमी, सुन्नु है त।
सर। जस्तो नि
अब उहाँले निकाल्नु भएन, निकाल्नुभयो, कहिले निकाल्नुभयो भने राजाले ल्याइसकेपछि, भनेपछि अब राजाले लाने भए, मुलुक अर्कातिर जाने भयो, अब के गर्ने त भन्दा दरबार हत्याकाण्डको कुरा निकालेर छानबिन गर्छु भन्नुभएको छ नि त। त्यसो भएदेखि लोकमान सिंह कार्कीलाई तपाईँहरूले किन निकालेको? तपाईँको बहुमत थियो, तपाईँहरूका फाइल सबै पल्टिन लाग्दाखेरि तपाईँहरूले निकालेको हो कि होइन लोकमान सिंहलाई? लोकमान सिंह कार्कीले सबै भ्रष्टाचारीहरूको फाइल तयार पारेको छ, एक कपी अहिले पनि जिउँदै उहाँसँग पनि छ। त्यो फाइल खोल्ने बित्तिकै हत्कडी त पहिला उहाँहरूलाई लाग्छ। अब छानबिन गर्ने, अब साँच्चीकै पब्लिकले यो कुरा बुझिसकेको स्थिति हुनाले प्रचण्डज्यूलाई यथाशीघ्र हामी बिन्ती गर्छौँ, आजैका दिनमा फाइल खोलिदिनुहोस्, जसलाई जे जे गर्नुपर्छ गर्नुहोस्, हामी त्यो चाहन्छौँ।
सर जस्तो नि अघि यहाँले पनि कुरा गर्दै हुनुहुन्थ्यो, दरबारभित्र एउटा पुरा परिवारकै सकाप हुँदा त्यो सुरक्षाको जुन तैनात रहन्छ नि, उनीहरू चाहिँ के गरेर बसे होला? उनीहरू किन त्यो उनीहरूलाई बचाउन सकेनन्, डिफेन्स गर्न सकेनन् जस्तो लाग्छ?
मैले अघि भनिनँ, सुरुमै तपाईँलाई भनिदिइसकेँ, त्यो दिनको एडिसी भनेको चाहिँ हाम्रो दाजु सुन्दर प्रताप राणा हुनुहुन्थ्यो, राजा वीरेन्द्रको लामो समयदेखि। मैले भनिनँ, मेरो भाउजू चन्द्रकुमारी राणाको कान्छो दाजु सुन्दर प्रताप राणा चाहिँ राजा वीरेन्द्रको ADC for 18 years, more than 18 years. उहाँ चाहिँ बाहिर हुनुहुन्थ्यो, भित्र जान सर्टेन घेराभन्दा भित्र जान पाइँदो रहन्छ। गोली चलेको आवाज सुनेपछि के भयो कसो भयो भनेर उहाँले सिसा फोरेर गएर राजालाई आफ्नो गाडीमा हालेर लगेको स्थिति छ।
देख्नुभयो अरे गोली चलेको अथवा को मान्छे आएको?
आवाज सुन्नुभयो, आवाज सुनेपछि के भयो भित्र भनेर सिसा फोरेर भित्र जाँदाखेरि विभत्स देख्नुभयो, राजालाई चाहिँ हत्त नपत्त गाडीमा हालेर लिएर दौडिहाल्नुभयो। त्यहाँ उहाँलाई त राजालाई मात्रै हेर्ने हो नि त, राजाको एडिसी त्यो भित्र। त्यसकारण अझै पनि टाइम छ।
कसरी सम्भव हो भनेको यत्रा नेपाल प्रहरी नेपाली सेनाहरू सुरक्षा दिनको लागि तैनात अवस्थामा थिए होइन, त्यहाँ त एउटा मुसो पनि छिर्न पाउँदैन थियो होला सायद।
हामीलाई चाहिँ त्यस्तो लाग्थ्यो, तर हामीले सोचेको जस्तो एकदमै सुरक्षित चाहिँ त्यो होइन रहेछ। काहीँ न काहीँबाट कुनै न कुनै भेषमा त्यहाँ पेनिट्रेसन चाहिँ भएको रहेछ। एक अर्को कुरो, संसारमा त्यस्ता म्यासाकार भएका पनि छन्, वंशै विनाश गर्ने गरी नभए पनि होइन, नेपाल त्यही भारत होइन, सुन्नु न, सुरक्षा भन्ने कुरो चाहिँ कस्तो हुँदो रहेछ भने आफ्नै बडीगार्डले पनि त हानिदियो नि, इन्दिरा गान्धीलाई हानेन, आफ्नै बडीगार्डले हानिदियो हेर्दा हेर्दै।
संसारमा नजाउँ, नेपालमै छन् क्या धेरैवटा पटक पटक। हो,
त्यत्रो सुरक्षा र संसारको सबैभन्दा सुरक्षित घेरामा बस्ने हो इन्दिरा गान्धीले। कहिलेकाहीँ त्यस्तो भवितव्य पर्छ, तर हाम्रो दरबारको सुरक्षा, हाम्रो दरबारको इन्फर्मेसनहरू चाहिँ एकदमै कमजोर भएको पाइयो। किनभने त्यहाँ यो चाहिँ कुरो नभन्नु है भनेर केही केही मान्छेहरूलाई भनेको, पहिला चाहिँ एम्बेसीमा पुग्यो, अनि एम्बेसीमा पुग्ने बित्तिकै यसो यसो हुँदैछ है भनेर बल्ल नेपालका प्रधानमन्त्रीले थाहा पाए।
त्यही कुरो चाहिँ पहिला
प्रधानमन्त्रीले थाहा नपाउने कुरो भारतीय दूतावासमा पुग्दो रहेछ भनेपछि विभिन्न भेषमा त्यहाँ भएको रहेछ, विभिन्न किसिमबाट त्यहाँ पसियो।
कसरी सम्भव होला क्या सर? बाहिरबाट त्यहाँ दिपेन्द्रको मुकुट लगाएका 5, 7, 10 जनाका हाराहारीमा मान्छेहरू सतत पस्न चाहिँ कसरी सम्भव भयो भने प्रहरी सेनाले
त्यही त, त्यही डिजाइन गरे नि। त्यसकारण त, त्यही कारण त त्यसमा कोही न कोही अलिक सेनाकै ठुलो नै मान्छे इन्भल्भ हुनुभएको परेको हुनसक्छ।
चेक जाँच गर्ने कुराहरू।
त्यसकारण अर्जुन ग्यामलीले भनेको उहाँसँग मैले भेटेरै कुरा गर्छु, उहाँले एकोहोरो भन्नुभएको छ, प्रज्वल राजाको वंश विनाश गर्ने प्रज्वल शमशेर भनेर उहाँले पटक पटक भनिराख्नु भएको छ। प्रज्वल शमशेर त्यसपछि मुलुक छोडेर कता गएका छन्, ऊ जिउँदै छन् भने, अब मर्या छन् भने थाहा भएन, जिउँदै छन् भने एकचोटि उनको दायित्व हुनुपर्छ। उनले त पछि के भन्थे अरे भने कहाँ दरबार हेर्ने त हाम्रो कामै होइन भन्थे अरे, दरबारतिर त हामी हेर्दैनौँ, सेनाको कमान्डर इन चिफ चाहिँ हुने, दरबार चाहिँ मेरो जिम्मा होइन भनेर त्यो त कस्तो चाहिँ इरेस्पोन्सिबल कुरा। र हामीले नै सुने अनुसार अब काम भयो भनेर त्यहाँबाट फोन गर्नुभएको छ अरे उहाँले, कसलाई फोन गर्नुभएको हो, छानबिन होस्। प्रधानमन्त्रीज्यूलाई हाम्रो अनुरोध छ, दरबारको फाइल पनि खोल्नुहोस्, क्यान्टोनमेन्टको फाइल पनि खोल्नुहोस्, गिरिबन्धु टी स्टेटको फाइल पनि खोल्नुहोस्। त्योभन्दा पनि अझै ध्यान दिएर मदन भण्डारीको हत्यारा खोज्नुहोस्। म भन्छु मदन भण्डारीको हत्यारा र राजा वीरेन्द्रको हत्यारा एउटै हुन्, एउटै शक्तिले मारेको छ। किनभने नेपालको राष्ट्रियता कमजोर गर्नु छ, नभन्दै कमजोर त भइसक्यो। हामीले अहिले एयरपोर्ट अर्कालाई बुझाइसक्यौँ, जलहरू सबै 10,000 मेगावाट उनीहरूले नै आएर बनाइदिने, उनीहरूकै इन्भेस्टमेन्ट हुने, सबै उतै लाने, त्यो पनि हामीले बुझाइसक्यौँ। एयरपोर्ट हामीले दिँदैछौँ, कल कारखाना हामी दिँदैछौँ। अर्थात् प्यारेलल गभर्मेन्ट बनिसक्यो र मुलुकको सोभर्निटी खतरामा भएको बेलामा सबै नेपालीले केयरफुल्ली हेरेका छन् र अहिलेको जनमत भनेको नेपालीहरू एक ढिक्का भएका छन् र नेता विशेषहरूले आफ्नो हैसियत ऐनामा गएर हेर्नु।
डाक्टर साहब, अब राष्ट्रिय प्रजातन्त्र पार्टीमा यहाँ हुनुहुन्छ। राष्ट्रिय प्रजातन्त्र पार्टीमा धेरथोर अब सत्ता समीकरणको, सत्तामा जाने नजाने, विभिन्न पदहरू लिने नलिने विषयले विवाद बढिरहेको थियो। त्यसै क्रममा चाहिँ अब महाधिवेशन यो भर्खरै भएको, अस्ति भर्खर 2 वर्ष अगाडि भएको महाधिवेशनमा चाहिँ राजेन्द्र लिङ्गदेनकै प्यानलबाट उठ्नु भएकी महामन्त्री उम्मेदवार रेखा थापा अहिले अमेरिकामा हुनुहुन्छ। उहाँले आफ्नो बच्चा, नयाँ बच्चा पाउँदै हुनुहुन्छ। त्यसकै सिलसिलामा अमेरिका जानुभएको थियो। अहिले वाक युद्ध भइरहेछ नि राजेन्द्र लिङ्गदेन र रेखा थापाको। राजेन्द्र लिङ्गदेनले उहाँको नाम नलिकन अमेरिकामा बच्चा जन्माउन जान थालिसके, यस्तो आयो स्थिति भनेर भन्नुभयो। अब त्यसकै स्वरूपमा रेखा थापाले फेरि नाम त तोक्नु भएन, तिमीहरू राष्ट्रवादी हौ भने तिमीहरूको छोराछोरी चाहिँ कहाँ छ, छोरी चाहिँ कहाँ पढाइराखेको छौ, फेरि नेपाल फिर्ता लैजाउ न भन्ने खालको अभिव्यक्ति दिनुभयो। यो वाक युद्ध चलिरहेछ नि,
यो आवश्यक थिएन, यो कुनै ठुलो कुरो पनि छैन। पार्टीको अध्यक्षले भनेको चाहिँ के भने नेपालको दुरावस्था यस्तोसम्म भयो कि हाम्रा सेलिब्रेटीहरूले मुलुकमा भन्दा बाहिर नै बच्चा जन्माउन जाने रहर गर्न थाल्ने सम्मको स्थिति आयो। गृहमन्त्रीको नाति पनि उतै जन्माउन लगे, त्यस्तो खालको स्थिति आयो। त्यहाँसम्म हामी तल गिर्यौँ भनेर एउटा एक्जाम्पल दिन मात्रै खोज्नु भएको हो। रेखा थापाजी विशेषलाई केही भनेको होइन, त्यो उहाँलाई इन्कित गरेको पनि होइन। स्थिति चाहिँ त्यस्तो छ, हामी कहाँ पुग्यौँ भनेर एउटा चाहिँ राष्ट्रिय भावनाले ओतप्रोत भएर मात्रै भनेको हो। त्यसलाई चाहिँ उहाँले खासमा इग्नोर गर्दा पनि हुन्थ्यो, तर उहाँले चाहिँ अलिकति ओभर रियाक्ट गरेको जस्तो मलाई चाहिँ लाग्यो रेखा थापाजीले।
कसले कसले
किनभने उहाँले तोकेर उहाँ तिमी गयौ भनेको पनि होइन,
गएका उनी छन् त, अनि कसलाई नामै लिनुपर्छ र भने।
होइन होइन होइन, जान त गइन् कि, तर जाँदाखेरि पनि श्रीमान नै उतैको, श्रीमानसँग परिवारै उतै छ अरे अमेरिकामै, श्रीमानसँग जाने परिवारसँग जाने कि एक्लै बच्चा जन्माउने, उनको व्यवस्था र परिस्थिति पनि थियो होला। ऊ पनि राष्ट्रप्रेमी नै मान्छे हुन्, चाहेको भए त अमेरिकै जानु पर्दा त।
राजेन्द्र लिङ्गदेनले के भन्नुभएको छ भने, के भन्नुभयो भने अब त नायिकाहरू पनि नेपालमा बच्चा जन्माउनु होइन, विदेशमा बच्चा जन्माएर विदेशी नागरिक बनाउन थालिसके, जन्माउँदाखेरि भन्न थाले, जन्माउँदाखेरि विदेशी नागरिक बनाउन थाले भनेर भन्नुभयो क्या, त्यो आरोप लगाउनु भयो क्या।
हजुर होइन, त्यो आरोप चाहिँ मैले इन जेनरल सबैलाई यस्तो खालको मुलुकको दुरावस्था चाहिँ यस्तो छ भन्ने हिसाबले उहाँले भनेको म बुझ्छु। त्यहाँसम्म त मुलुक पुग्यो नि त, हुन पनि हो नि त। चान्स पाउने हो भने त अरू पनि बच्चा जन्माउन जानु पर्यो भने तपाईँले ढोका खोलिदिनु त कति जान्छन्, त्यो अवस्था किन आयो त? यो रेखा थापाको मात्रै कुरा होइन, अरूले त चान्स नपाएर हो, चान्स पाउनेहरू त जो पनि जान्छन्। त रेखा थापाले चाहनु भएको भए त बच्चा जन्माउनु त पहिल्यै जान सक्नुहुन्छ, उहाँ त एउटा सेलिब्रेटी हो, भिसा पाइहाल्नुहुन्छ। अमेरिकामा गएपछि बच्चा जन्माउनु केही ठुलो कुरै छैन, त्यो ठुलो कुरै थिएन। यसलाई अगाडि नबढाएको भए राम्रो देखिन्थ्यो, किनभने अध्यक्षले उहाँलाई इन्कित गरेर भनेको भन्दा पनि इन जेनरल हिरोइनहरूसम्म बाहिर जाने स्थिति आयो, गृहमन्त्रीले नाति जन्माउन अमेरिकै जानुपर्ने स्थिति आयो, भनेपछि हामी कहाँ पुग्यौँ त भनेर एउटा राष्ट्रिय भावले ओतप्रोत भयो।
त्यस्तो होला र भने उहाँले भन्न खोज्नुभएको कि बा अर्को कुरा पनि हुनसक्छ, नायक नायिका अथवा देशमा राजनीति गरिसकेका स्थापित नेताहरू त विदेशमा गएर बच्चा जन्माउने, विदेशमा जाने होइन, नेपालमै केही गर्न सक्नु पर्यो।
जम्मा त्यति मात्रै हो।
नेपालमा चाहिँ उनीहरू त कसैको आदर्शको पात्र हुन् नि, नेपालमै गर्न सक्नु पर्थ्यो, नेपालमा बच्चा जन्माउन सक्नु पर्यो भन्ने पनि त हुनसक्छ नि सन्देश, होइन?
सुन्नु, होइन त्यो सन्देश पनि हुन एउटा त्यसलाई होइन
अब नायिकाले विदेशमा अमेरिकामा गएर बच्चा जन्माउन थाल्यो भने भोलि सर्वसाधारणले कुन दृष्टिकोणले हेर्छन्, के सिक्छन्, के जान्छन् भन्ने पनि त होला नि।
होइन सबैलाई एउटै टोकरीमा नराखौँ। रेखा थापाजीको आफ्नै परिस्थिति, आफ्नै घर व्यवहार, उहाँले त बिहा गर्नुभएको हो, बिहा गरिसकेपछि श्रीमान त्यहीँ हुनुहुन्छ, परिवार त्यहीँ छ। सामान्यतया बच्चा पाउँदाखेरि श्रीमान र श्रीमती सँगै हुनुपर्छ, त्यस कारणले पनि उहाँ जानुपर्ने भयो होला। त्यसकारण यसलाई अन्यथा हिसाबले नलिउँ, बरु उहाँले चाहिँ ओभर रियाक्ट नगरेको भए राम्रो हुन्थ्यो।
रेखा थापाले कसरी ओभर
किन उहाँले चाहिँ के भन्नु, तिम्रो त्यस्तो राष्ट्रवादी प्रेमी हो भने आफ्नै छोरीलाई पनि फिर्ता बोलाउन त भनेर त्यो भनिराख्नु भनेको तल्लो स्तरमा गइयो। पार्टीभित्रको यो सानोतिनो कुरा पार्टीभित्रैमा सीमित गर्दा राम्रो हुन्थ्यो, छताछुल्लो पार्दा चाहिँ अरू खुसी भए। अब किनभने राप्रपा टुटे हुन्थ्यो, राप्रपा फुटे हुन्थ्यो भन्ने इच्छा गर्ने, सदिच्छा गर्ने मान्छे थुप्रै छन्। किनभने राप्रपाको लोकप्रियता वात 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 माथि बढ्यो, संसारभरि पुग्ने भयो। अब यसरी टुटफुट आयो भने त मजा हुन्छ नि त मान्छेलाई। अनि त्यसमा घिउ हालिदिने, मलजल गरिदिने, आगो अझै दन्काइदिने, टुटल फुटल पारिदिने खालको पार्टीभित्र स्थिति देखियो। तर यो सामान्य कुरा हो, यो सामान्य हिसाबले नै बुझ्न जरुरी छ।
रेखा थापा चाहिँ फेरि रेखा थापा चाहिँ वान स्टेप अगाडि बढेरै फेरि दिइहाल्नुको कारण चाहिँ के हो?
उहाँको बारेमा चाहिँ
त्यो अभिव्यक्ति दिइहाल्नुको कारण चाहिँ भने कहिलेदेखि हो रेखा थापा र राजेन्द्र लिङ्गदेनको मनमुटाव सुरु भएको?
होइन, उहाँलाई अब
पहिला त गजबको थियो त, हल बाँधेर हिँड्नुहुन्थ्यो, कहाँ नआउनु, नभएको भए यति साह्रो यस रेखा थापाले त राजेन्द्र लिङ्गदेनको आलोचना, राजेन्द्र लिङ्गदेनलाई व्यङ्ग्य गरेको पहिलो पटक होइन।
होइन मनमिटाव केही पनि छैन। होइन
यसभन्दा अगाडि पनि कोशीको सभामुख खाँदाखेरिदेखि सरकारमा सहभागी हुँदादेखिको रेखा थापाले त ट्विटहरू गरिराख्नु भएको छ नि त, सामाजिक सञ्जालमा पोस्ट गरिराख्नु भएको थियो। कहाँबाट मनमुटाव भएछ?
होइन त्यसमा होइन मनमिटाव केही भएको छैन। रेखा थापा, राजेन्द्र लिङ्गदेनज्यू होइन, सुन्नु नसुन्नु, म सँगै आम सभाहरूमा सुन्नु
देखियो त केही भएको छैन भनेर त। बरु राजेन्द्र लिङ्गदेनका विरोधीले यो खालको अभिव्यक्ति दिएका छैनन्, रेखा थापाले दिन थाल्यो भने क्या।
न, पार्टीभित्र जसले जसलाई चिन्छ, जसले जसलाई माया गर्छ, उनीहरूकै बिचमा भनाभन कुराकानी हुने हो नि त। नचिनेको मान्छे चाहिँ के कुराकानी। रेखा थापाजी, राजेन्द्र लिङ्गदेनज्यू, हामीहरू सबै एउटै स्टेज सेयर गर्दै हिँडेका छौँ पूर्वतिर धेरैतिर। रेखा थापालाई हजुर चुनाव पनि थिएन त्यतिखेर, चुनावको बेला होइन, चुनावभन्दा अगाडि नै हामी पार्टी प्रचार प्रसारको क्रममा
चुनावको बेला होला होइन? चुनावको बेला हो। चुनाव पछाडि चाहिँ रेखा थापा र राजेन्द्र लिङ्गदेनको मनमुटाव भएछ।
खोइ मलाई त्यस्तो भए जस्तो लाग्दैन। तर रेखा थापा पनि एउटा इन्टलेक्चुअल, पोलिटिक्स पनि बुझेको, फिल्म इन्डस्ट्रीमा पनि अब आफ्नो एउटा करियर बनाइसकेको सेलिब्रेटी भएको हुनाले आफ्नो ओपिनियन राख्न पाउनुहुन्छ। जसो गरेर जस्तै अहिले म पनि, मेरो पनि व्यक्तिगत मात्रै धारणा, यो पार्टीले आफै विश्लेषण गर्छ, पार्टीका प्रवक्ताहरूले, पार्टीका महामन्त्री र अध्यक्षज्यूहरूले नै आफै भन्नुहोला। व्यक्तिगत रूपमा भन्नुहुन्छ भने कोशीको सभामुख नखाएको राम्रो, हामी सङ्घीयता विरोधी मान्छे, प्रादेशिक संरचना हटाउनु पर्छ भन्ने मान्यता राख्ने मान्छेहरूले सङ्घर्षको घोषणा गरिसकेका छौँ, हामी सडक सङ्घर्ष गर्छौँ भन्छौँ।
त्यही त, सुन्नु न, सांसद खान मिल्ने, मन्त्री खान मिल्ने, सभामुख खान नमिल्ने भनेर प्रश्न गर्नुभएको थियो राजेन्द्र लिङ्गदेनले, अरूले होइन।
हो त्यही त। अब एकचोटि कुनै गल्ती विशेष भइहाल्यो भने सधैँभरि त्यो नदोहोऱ्याउँ, त्यसबाट सिकेर अगाडि पाठ अगाडि बढाउँ। अहिलेको स्थिति चाहिँ के छ भने हामीहरूले सडक सङ्घर्ष घोषणा गरिसक्यौँ र ज्ञानेन्द्र साई त्यसको सदस्य सचिव हुनुहुन्छ, त्यसको संयोजक धवल शमशेर राणाज्यू हुनुहुन्छ, महामन्त्री नै हुनुहुन्छ र त्यो कमिटी बनाएको भनेको चाहिँ अध्यक्षले हो। त्यो कमिटी सङ्घर्षको लागि बनाइसकेपछि यदि सडकबाटै गएर व्यवस्था फाल्ने हो भने यताको यो पोस्टहरू चाहिँ छोड्नु राम्रो जस्तो चाहिँ देखिन्छ।
रेखा थापा र राजेन्द्र लिङ्गदेनको यो वाक सुरुवात चाहिँ चुनावी परिणाम पछाडि होला अथवा चुनावदेखि होला होइन? किनभने सुन्नु न, रेखा थापा सुनसरीबाट लड्नु भएको थियो नि त, त्यहाँनिर अब झापाबाट त राजेन्द्र लिङ्गदेनले एमालेसँग गठबन्धन गरेर जित्नुभयो।
त्यो मलाई यो भित्री कुरो थाहा भएन।
रेखा थापाको पनि अपेक्षा थियो होला क्या, आशा थियो होला, मेरो म लड्ने निर्वाचन क्षेत्रमा पनि एमालेको अब नेपाली कङ्ग्रेसबाट के अरे कङ्ग्रेसबाट सुनिल शर्मा हुनुभयो, एमालेबाट ढकाल होइन त, पूर्व स्वास्थ्य मन्त्री, उहाँसँग गठबन्धन होस् भन्ने चाहनुहुन्थ्यो रहेछ, तर उहाँ गठबन्धन भएन, चुनाव त हार्नुभयो लगातार, त्यसकै रिस रहेछ अहिले।
तालमेल ढकालै जस्तो लाग्छ।
भानुभक्त
होइन, भानुभक्त
ढकाल, सुनिल शर्मा र रेखा थापाको भिडन्त भएको थियो।
होइन, यो भित्री आन्तरिक कुरो चाहिँ मलाई थाहा छैन, मलाई थाहा नभएको कुरा अन्दाजमा म बोल्दिनँ।
त्यही त चुनावी हारको रिस अहिले पोखिराख्नु भएको छ, त्यसै त बुझ्नु पर्यो नि हामीले।
अब चुनावमा गइसकेपछि हार जित हुन्छ, हार्ने बित्तिकै रिसाउनु हुँदैन। पार्टीले टिकट दियो त्यसैलाई नै ठुलो कुरा मान्नुपर्छ।
अध्यक्षले आफ्नो निर्वाचन क्षेत्रमा चाहिँ एमालेसँग गठबन्धन गर्ने अनि अरू ठाउँमा पनि एमालेको लागि छोडिदिने अथवा एमालेको मत लिएर राप्रपा विजय हुने अनि आफ्नो निर्वाचन क्षेत्रमा चाहिँ एमालेसँग टक्कर गर्नुको कारणै हारेको भन्ने रहेछ क्या।
होइन, त्यसो गरेको भएदेखि त हेर्नु, त्यसरी तालमेलै गर्नु थियो भने त धेरै ठाउँमा आउँथ्यो नि। तालमेलै गर्नु परेको भएदेखि चुनावमा त धेरै ठाउँमा विजय हुन्थ्यो। थोरै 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 मतले मात्रै हारिएको, तालमेल नगर्ने भन्ने खालको थियो। तीन ठाउँमा चाहिँ यो विशेष परिस्थिति, त्यहाँकै स्थानीय कार्यकर्ताहरूले चाहिँ यसो गरौँ भन्ने एउटा विशेष परिस्थिति बनेर त्यो सकिसकेको कुरा हो। मलाई अहिले पनि लाग्छ सडक सङ्घर्षमा आएर व्यवस्था ढाल्नपट्टि, किनभने यो हामीले रुचाएको व्यवस्था होइन। सडक सङ्घर्ष शान्तिपूर्ण किसिमले सडक सङ्घर्ष गर्ने हाम्रो नैसर्गिक अधिकार हो, संवैधानिक अधिकार हो। त्यो अधिकार प्रयोग गर्दै सडकमा आउनुपर्छ। सडकमा आउनको लागि त्यो अहिले चाहिँ पछिल्लो पटक जब सडक सङ्घर्ष घोषणा गरेपछि यी पोस्टहरू छोडिदिएको राम्रो भन्छु म चाहिँ, मेरो व्यक्तिगत धारणा।
महत्त्वपूर्ण समय दिनुभयो यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, मेरो तर्फबाट पनि धेरै धेरै धन्यवाद छ।